यसरी नारीहरूलाई बलात्कार गर्यो भने के नारीहरू राति आफै फ्रिली हिँड्न पाउनुहुन्छ त? हिँड्न पाउनुहुन्न। यसरी हामीले निडर भएर बाँच्न पाउने अधिकार हाम्रो देशमा खडा गर्नै पर्छ। सरकारले हत्याराहरूलाई कडामा कडा सजाय दिएर न्याय दिलाउनै पर्छ। महिलाहरू भनेको महिलाहरूले हाम्रो देशको लागि के के नै गर्नुभएको छैन र? पहिलो चिफ जस्टिस नै हाम्रो प्रधानमन्त्री भएपछि त हामीलाई त न्याय त जस्टिस त चाहिनै पर्छ। यदि हाम्रो नेसनले इनिसा बिकलाई न्याय दिएन भने, इनिसा बिकलाई न्याय दिएन भने they will fail us. सबै नारीहरू, सबै नारी जातहरू, सबै नारीबाटै हामी आएका हौँ। सबै नारी, सबै नेपालीहरू हाम्रो दिदी बहिनी दाजुभाइ भनेर हामीले जान्नु पनि पर्छ।
अहिलेसम्म हामी सबैजना नारी असुरक्षित फिल गरिरहेछौँ। यो किन बिर्सिन्छ मान्छेहरू कि जन्म दिने भनेको हाम्रो आमा हो, जन्म दिने भनेको हाम्रो त्यही आमा कुनै दिन जन्म दिन्छ हामीलाई, त्यही आमालाई किन बिर्सिन्छ? किनभने केटी मान्छे आज कसैको छोरी हो भने कसैको पछि बुहारी बन्छ, कसैको आमा बन्छन्। अनि त्यही कुराहरूलाई हामी अब हेर्दै अब बलात्कारीहरूलाई, क्रिमिनलहरूलाई हामी फाँसी दिनुपर्छ या कडाभन्दा कडा सजाय दिनुपर्छ। हामी अझै पनि अहिले एकदमै असुरक्षित भएर बाटोमा हिँडिरहेको छौँ। अझै पनि हामीलाई एकदमै डर भइरहेको हुन्छ, कति बेला के हुन्छ, कति बेला के हुन्छ हामीसँग थाहा हुँदैन। त्यही कारणले म भन्छु कि यो देशमा हामी महिला मात्र होइन, हरेक दिदी बहिनी भाइ दाजु सबैजना एकदम सुरक्षित फिल भएर यो देशमा बाँच्न पाओस् र हिँड्न पाओस् र आफ्नो काम गर्न पाओस् एकदमै।
यसरी हाम्रो अपराधमा संलग्न भएका व्यक्तिहरूलाई पनि कडा सजाय दिनुपर्छ भन्ने पनि भन्न चाहन्छु। र यसरी हाम्रो देशमा यस्तै घटनाहरू घट्ने हो भने हाम्रो देशका जनताहरू साथसाथै नारीहरू शान्तिले बस्न पाउँदैनन्।
हेर्नुपर्दा निर्मला पन्तलाई पनि जस्टिस दिनुभएको छैन सरकारले। यसपालि त सरकारले जसरी भए पनि जस्टिस दिनु नै पर्छ। अर्को वर्ष यस्तो हुनु भएन र अर्को भोलि पर्सि जहिले भए पनि अबदेखि त्यस्तो नहुनु।
नेपाल भनेको विकासको बाटोमा बिस्तारै बिस्तारै हिँडिरहेको देश हो। यदि यो देशमा बलात्कार जस्तो अपराध भयो भने के हामी लज्जित हुँदैनौँ? सबै नेपाली नागरिकहरूको शिर झुक्नुपर्ने अवस्था पनि आउँदैछ। धन्यवाद।
एउटा सानो छोरी बहिनी हाम्रो होइन, कर्णाली प्रदेशको एउटा सानो नानीलाई अब त्यो अपराधीहरूले त्यसरी बलात्कार गरेर मार्यो। अब यो नेपाली सरकार, यो कानुन अब होइन, जति पनि जे छ, चाहे नेता अब जति नै जे हुनुहुन्छ, कसैले पनि आवाज उठाउनु हुँदैन। अब त्यो अपराधीले चाहिँ त्यसलाई चाहिँ छुपाउने, त्यसको गरेको अपराधहरू, त्यसको कर्तृत्वहरूलाई चाहिँ लुकाउने छुपाउने होइन, त्यो पछि पर्नु भएको छ। म चाहिँ भन्छु इनिसाले चाहिँ न्याय पाओस्, त्यसलाई चाहिँ फाँसी होस्, त्यसलाई चाहिँ फाँसी नै दिनुपर्छ। अनि बल्ल त्यो नानीको आत्माले शान्ति पाउँछ। म त्यही भन्न चाहन्छु। जबसम्म यो नेपालमा त्यस्तो अपराधीहरूलाई, बलात्कारी अपराधीहरूलाई जबसम्म फाँसी हुँदैन तबसम्म यस्तो घटनाहरू कैयौँ घटिरहनेछ। म त्यही भन्छु।
कति वर्षको हुनुभयो तपाईँ चाहिँ?
म चाहिँ 23 वर्ष।
के गर्नुहुन्छ तपाईँ?
अहिले यता मतलब उ गरिरहेको छु, सिकिरहेको छु पार्लरहरू।
सिकिरहनु भएको छ। अनि अहिले घटनाको अनुसन्धान भइरहेको छ, सिआइबीले अनुसन्धान गरिरहेको छ। एक किसिमले चाहिँ पोस्टमार्टम रिपोर्ट आएको छ, बलात्कारपछि हत्या भएको भन्ने कुरा प्रश्न भए सँगसँगै सिआइबीले फेरि थप अनुसन्धान गरिरहेको छ। अनुसन्धान कस्तो होला भन्ने लागेको छ? सिआइबीले गर्दै गरेको अनुसन्धानमा तपाईँको विश्वास छ कि छैन, के छ?
कानुनप्रति र उहाँहरूप्रति एकदम विश्वास छ। जसरी यो ठुलो बडा यो धनी मनीहरूले यो अपराधहरू लुकाउने, त्यसरी त्यहाँहरूले त्यस्तो गुपचुप गर्नु हुँदैन। त्यो अपराधीलाई चाहिँ जसरी भए पनि होइन, त्यो अपराधीलाई कारबाही नै गर्नुहुन्छ भन्ने चाहिँ मेरो विश्वास छ, गर्नुहुन्छ।
अपराधीलाई कडाभन्दा कडा कारवाही मात्रै होइन, फाँसी नै दिनुपर्छ
फाँसी नै। अब अहिलेसम्म यहाँ फाँसी त छैन होइन, अब जब अहिलेसम्म त छैन, अब जुन आउने सरकार छ होइन, भइरहेछ, त्यहाँले चाहिँ यो अपराधी बलात्कारीलाई चाहिँ फाँसी हुने चाहिँ उ गराउनुहुन्छ भन्ने पूर्ण विश्वास छ, हुनु पनि पर्छ। अनि बल्ल बल्ल अब यो जति पनि छोरी बहिनी सानो नानीहरू छ, हामीहरू छ, कतै हिँड्न अब यताउता गर्न बल्ल हामी सुरक्षित महसुस गर्नेछौँ हामी आफूले आफूलाई।
अब अहिले देशमा यस्तो किसिमको घटनाहरू चाहिँ किन मोबाइल चाहिँ, देशको घटना यसमा चाहिँ यस्तो चाहिँ घटना किन घटिरहेको होला?
यो यस्तो हो, यो देशमा होइन, मेरो सोचाइ, मेरो अब मैले बुझे अनुसार म चाहिँ यस्तो भन्छु, अब यस्तो घटनाहरू बारम्बार घटिरहेको छ।
जब यो बारम्बार घटनाहरू घटिराख्दा जब त्यो बलात्कारी या अब अपराधीलाई चाहिँ अब यो फाँसीको सजायहरू हुने, अब यस्तो यस्तो सजायहरू हुन्थ्यो भने त्योहरूले हिम्मत गर्थेन कि कसैको छोरीबहिनीलाई त्यसरी मार्ने, बलात्कार गर्ने त्यो गर्थेन। किनभने अहिले त यहाँ चाहिँ यस्तो छ, अब जसलाई पनि बलात्कारी गर्यो, मार्यो, अब धनीमनीले त अब 2-3 दिन बसाल्ला, 4-5 महिना जेल बसाल्ला अनि निक्लिन्छ। त्यो हो तिनीहरूको, त्यसरी नै तिनीहरूको हिम्मत भएर नै तिनीहरू बारम्बार बलात्कार गर्ने, त्यस्तो नियत गरेर हिँड्ने गर्छन् जस्तो मलाई लाग्छ। जब अब तिनीहरूलाई फाँसी हुन्थ्यो भने त ऊ पनि मर्नुपर्छ नि त, अपराधी हो भने त्यो पनि मर्नुपर्छ नि त। अब त्यो त छैन। अब जति अपराधी होस् त्योहरूलाई घुस खुवाएर होस् कि आफ्नो ठुलोबडा मान्छेहरू लगाएर होस् कि पैसा तिरेर होस् कि बाहिर निकालिहाल्छ नि। तिनीहरूको त्यो हिम्मत भएर चाहिँ त्यस्तो हो जस्तो मलाई लाग्छ।
अहिलेसम्म कुनै सुनाइ भएन के। अहिलेसम्म सबै अब यो मानव सेवा आयोग छ, यो सङ्गठनहरू छ, अब महिला सङ्गठनहरू छ, सङ्घ संस्थाहरू छ, अनि अब कसैले पनि फिल्डमा आएर यसरी बोल्नु भएन के। इनिसा बहिनीको न्यायको लागि कसैले पनि अब केही पनि सुन्नु भएन के। अब यति ठाउँ ठाउँबाट आवाज उठाउँदा पनि अहिलेसम्म इनिसा बहिनीको शव अहिले हस्पिटलमै छ है, अहिलेसम्म हस्पिटलमै छ। के हेरेर बसेको छ यो सरकारले? नयाँ सरकार सँगसँगै अब यो फाँसीको सजाय दिने अब नियम कानुनको संशोधन पनि हुनुपर्छ के। यो नभएसम्म हाम्रो यो बलात्कार हत्या हिंसा रोकिने छैन। अब के छोरी भएर जन्मिनु पाप हो? अनि के छोरीले हामीले बाँच्न पाउने अधिकार छैन? बाँच्न पाउने अधिकार छैन। त्यसैले हामी छोरी सुरक्षित भएर हिँड्ने, हामी डराइरहेर हिँड्नुपर्ने अवस्था आयो के। अब गाउँघरमा जङ्गलको बाटो होला, टाढा स्कुलमा जानुपर्ने होला, ट्युसन पढ्न जानुपर्ने होला है। अब हामी सुरक्षित भएर कसरी हिँड्ने के? अब आफ्नै प्रेमी भन्छ है, त्यो आफ्नै प्रेमी भएपछि त्यसले कसरी त्यो तिन तिनजना केटाहरू बोलाएर सामूहिक बलात्कार पछि हत्या कसरी गर्न सक्थ्यो के?
तपाईँको कुरा चाहिँ जो प्रेमी भनेर भनिएका व्यक्ति र अन्य तीनजना चारैजनाले चाहिँ सामूहिक रूपमा बलात्कार गरेको हो भन्ने कुरा हो।
हो हो हो, त्यो चारैजनाले बलात्कार गरेर अनि त्यसलाई हत्या गरेकै हो, बहिनीलाई हत्या गरेकै हो इनिसा बहिनीले।
अब के हुनुपर्छ, कस्तो किसिमको चाहिँ सजायको व्यवस्था हुनुपर्छ यस्ता किसिमका घटनाहरू नहुनका लागि चाहिँ, यस्ता किसिमका घटनाहरू अन्त्य गर्नु?
यस्तो घटनाहरू अन्त्य हुनको लागि फाँसीको सजाय हुनै पर्छ, संशोधन हुनै पर्छ यो नयाँ सरकारमा। फाँसीको सजाय नहुन्जेलसम्म हाम्रो यस्ता घटनाहरू दिनौँ प्रतिदिनौँ घटिरहनेछन् के।
अब आउने सरकारले, अब आउने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले चाहिँ यस्तो चाहिँ संविधान संशोधन गरेर बलात्कारलाई फाँसीको व्यवस्था गर्ला भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ?
हुनुपर्छ, हुनुपर्छ, जसरी नै हुनुपर्छ भन्ने हाम्रो माग छ के। फाँसीको सजाय अब कानुनमा जसरी पनि यो संशोधन हुनुपर्छ भन्ने हाम्रो माग छ।
भनेपछि अब आउने सरकारले चाहिँ, अब बन्ने नयाँ सरकारले चाहिँ बलात्कारीलाई फाँसीको सजायको नीति नियम बनाउनु पर्छ भन्ने कुरा हो।
बनाउनु पर्छ, यो फाँसीको सजायको नीति नियम बनाउनै पर्छ। यो महिला हत्या हिंसा दिनौँ दिन बढिरहेछ, हामी अब महिला संशोधनको सुनिश्चित गर्नै पर्छ भन्ने छ हाम्रो। यो फाँसीको सजाय अब जस्तै निर्मला पन्तको अब यो न्याय नपाउँदै होइन, अहिले हाम्रो इनिसा बहिनीको घटना घट्यो, त्यस्तै भोलि अर्को कोही दिदी बहिनीको त्यस्तै होला है। दिनौँ दिन यस्ता घटनाहरू बढ्दै जान्छन् फाँसीको सजाय नहुन्जेल।